हाई गाइस, नमस्ते।
हाई गाइस, नमस्ते।
फेरि पनि आज तपाईँहरूको अगाडि हामी आएको छौँ। आज चाहिँ अर्कै लिएर आएको छौँ। कति भात खाएको भन्नुहुन्छ होला, त्यही कारण आज चाहिँ हो
हामीले बर्गर ल्याएको छौँ गाइस, हेर्नुहोस् बर्गर है। बर्गरको साथ फ्रेन्च फ्राइज पनि ल्याएको छौँ। फ्रेन्च फ्राइज, फ्रेन्च फ्राई र सस हो।
यो चाहिँ सस।
सो जहिले नै अब एउटै भयो भनेर तपाईँले भन्छ होला है, त्यही लागि
आज चाहिँ डिफ्रेन्ट
डिफ्रेन्ट ल्याएको छ। लु तपाईँलाई देखाउँछौँ है नजिकबाट।
गाइजहरूको लागि।
फर्स्ट बाइट, लु चियर्स गरिदिउँ है। चियर्स।
चियर्स। खायौँ हामी।
कहाँबाट खानु भयो?
यम्मी।
दामी रहेछ। यो हामीले बाहिरबाट अर्डर गरेको होइन है गाइस, घरमै बनाएको।
आफै बनाएको घरमा।
भित्र कस्तो छ देखाउनुहोस् ल। बाहिर ठुलो चिज छ। अन्त यो चाहिँ हाम्रो फ्रेन्च फ्राइज।
यसमा खानु।
यो चाहिँ उयो हो, रेड चिली सस हो।
यो टुटेर रहेछ के छ?
तपाईँको लागि
यम्मी।
So good. हेर्नुहोस् गाइस, तर यसरी पनि मजा लाग्यो मलाई यस्तो टाइपको मुकबाङ।
गर्दा मुखको साइज एक्सर्साइज पनि हुँदो रहेछ। दुइटा जुटो भयो। टाउको
मेरो त
बनाइरहेछ, चिलाइहाल्छ।
प्याटी नै रहेछ भित्रको। लु
एक लायो, दुई लायो।
यति मेरो यति छ।
मलाई चाहिँ अड्किहाल्यो।
यो चाहिँ भेज बर्गर हो है। यो आलु प्याटी हो। अन्त green chilli sauce, red chilli sauce र टोमेटो सस, अन्त चिजले हालेको छ। All veg.
पिरो भयो।
के पिरो छ?
कुन के पिरो भयो?
यो रेड चिली सस हो नि त, रातो खोर्सानी हो गाइस। मलाई पनि पिरो भयो, रेड चिली सस पिरो हुन्छ नि त।
आज आमा छोरा अर्कै बनाऊँ भनेर नि यस्तो गरेको, बेसी खानु सक्दैन रहेछ, तेल बेसी भयो।
को को बेला खाँदाखेरि चाहिँ राम्रो हो, तर सधैँ खानु चाहिँ अब
त्यही माथि मोटो त झन् यो खायो भने झन् मोटो हुन्छ। गरम पनि भइरहेको छ, पिरो पनि भइरहेको छ हो, मजा पनि आइरहेको छ खानु।
तपाईँलाई क्रिस्पी छ गाइस यो, सुनाइदिन्छु ल। सुन्छ कि सुन्दैन?
सुन्दैन, कोराक कोराक कोराक।
छ क्रिस्पी छ।
यो छ ल यो
किनभने यो उयो बनाउनु अगाडि सेटअपहरू के गर्दा अलिक उयो भयो नि त, उठ्छ नि त।
त्यो फेलले गर्दा ओसिहाल्छ।
त्यसमा पानी पनि खान्छ है फेरि।
यो अलिक अड्किन्छ।
सोचेको थिएँ लाइम उयो जुस बनाउँछु भनेर है फेरि। होला फेरि सबै उयो हुन्छ भनेर नि, हामी सबै बनायो भने त म्याकडोनल्ड बन्द हुन्छ भनेर नबनाएको।
अर्डर आउँदै गरेको छ भने आमा छोराको।
मेरो तर आज यो च्यालेन्ज मजा आयो है, नयाँ खाने। तपाईँलाई यो कस्तो लाग्यो फ्रेन्च फ्राई?
यमी
दामी भएको छ, मजाले पाकेको छ है, भित्र सफ्ट बाहिर क्रिस्पी छ। हो रहेछ यो पिरो रहेछ उयो ब्रेड चिली सस।
अघि झन् उयो थियो, अहिले त अलिक यस्तो यस्तो भएछ। ए सरी,
म त गाइस सक्छु, तर मेरोपट्टिको चाहिँ मम्मीले नखाए भएको। अब मुकबाङ गरेपछि सक्नु पर्यो। मेन हेर्नु त उहाँ हो नि यो च्यानलको, र पनि रहर गर्दैन।
गरमले गर्दा कता उता दिल्लीतिर सिक्किमतिर त पानी परेर कस्तो भइसक्यो, यहाँ त पानी पर्दैन।
गरम छ गाइस, अहिले पनि निधारमा मुकबाङ गर्दैछ, पसिना त खल्ल आइरहेको छ,
डुबाउ भएर केही छैन, हाम्रो चाहिँ सुक्खा भएर केही छैन,
गरम। लु गाइस सेटेर मेरोपट्टि त सकेँ, यो रहेको त मम्मीकोपट्टि हो। आज त मुकबाङै डिफ्रेन्ट खालको क्या, मोडर्न थियो भने त्यस्तो केही होइन। पिज्जा बर्गर खायो भने बित्तिकै मोडर्न हुँदैन, तर पनि अब नेपाली मुकबाङमा चाहिँ अब हामीले के नयाँ ट्राई गरेको है, कति थुक्पा मोमो देखाउनु भनेर नि। अनि त्यही हो, हामी रेगुलरली अब उयो पनि गर्नु सक्दैन है, भिडियो गर्नु सक्दैन, त्यो बिचमा ग्याप पनि हुन्छ हाम्रो। अन्त आज चाहिँ त्यही अलिकति टाइम पनि थियो, गरम त त्यतिकै छ, अन्त त्यो फेरि फ्राई गर्दा के किचनमा काम गर्दा ग्यासमा पुरा गरम हुन्छ है, त्यही कारणले गर्दा हामी उयो पनि विभिन्न त्यो जुन प्रकारले हामीले मुकबाङ देखाउनु त्यो पनि गर्नु सक्दैन। या फ्यान अहिले चाहिँ बेलुका छ है गाइस, बेलुका 6 बज्यो, त्यही लागि चाहिँ अहिले हामीलाई अलिकति शीतल भयो, नभए अरू बेला दिनमा चाहिँ साह्रो हुन्छ। यहाँ टेबलपट्टि जहाँ बसेको छ यतापट्टि हाम्रो फ्यानको हावा पनि आउँदैन है, त्यही कारणले गर्दा डरलाग्दो गरम हुन्छ, दिनमा चाहिँ साह्रो पर्छ। अन्त आज चाहिँ इभिनिङ हुँदा हुँदा 4 बज्दा त्यस्तोहरूतिर पकाउनु थालेको, अन्त अहिले चाहिँ अब हामीले सकेर चाहिँ मुकबाङ गरेको। अनि के भन्नु चाहनुहुन्छ मम्मीले?
अब तपाईँहरूलाई कस्तो लाग्छ हो, अब त तपाईँहरूमाथि छ। एका दुसरालाई हामी सबैजना सपोर्ट गर्नुपर्छ, त्यसरी नै हामी अगाडि बढ्दै जानुपर्छ।
सपोर्ट गर्नुपर्छ है गाइस हामीले। यस,
अन्त अरू के भन्नु,
अरू केही छ भन्नुपर्ने?
त्यसमै गल्ती भयो भने माफी दिनुहोस् होला।
यस, हामी सिक्दैछौँ है। अन्त
झिँगा पनि आउँदो रहेछ हौ।
सुधार पनि के गर्नुपर्ने छ अब त्यो पनि तपाईँले कमेन्ट सेक्सनमा भन्नु सक्नुहुन्छ है। हाम्रो भिडियोलाई तपाईँले
पहिला त म पुरा सोच्छु कि भन्छु भनेर, उयो बस्दाखेरि त बिर्सिहाल्छु, के भन्छ हुन्छ, बोल्नै आउँदैन, नर्भस भएकोले नि अब के भन्नु, त्यस्तै हो त होला।
हुन्छ, तर अब सिक्छ, अब सिक्नु पनि पर्छ किनभने अब
म खासमा बेसी बोल्दैन नि, त्यही भएर होला।
हुन्छ गाइस, अब हामी बिदा दिन्छौँ। यो भिडियोलाई तपाईँले मन परेपछि लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला।
लाइक सेयर सब्सक्राइब गरिदिनु होस्।
तबसम्मको लागि बाई बाई।